मैले हातले इसारा गरेपछि भिडियो बनाउनु सुरु गरेँ। नमस्कार। सन्चै हुनुहुन्छ? ल। अब हामी आज किन यहाँ आएका छौँ? सिक्नको लागि। के सिक्न? ध्यान सिक्न। ध्यान गर्न हामी आएका छौँ। हामी ज्ञान गर्न आइरहेका छौँ, ठिक छैन? अब हामी आजको कार्यक्रम त्रिफला राष्ट्रिय पुस्तकालयको सभा कक्षमा सञ्चालन हुन गइरहेछ। आजको कक्षा भनेको ध्यान अनि व्यायाम दुईटा विषयवस्तुमा हामी जान्छौँ। अब ध्यानका पनि धेरै विषयहरू छन्। हेर्नुहोस्, ध्यान भनेको कस्तो हुन्छ भने बुद्धको जस्तो ध्यान क्या, एकदम ओमकार दर्शन ध्यान। जसले ध्यान गर्छ त्यसलाई करुणा आउँछ। एकदम डिसिप्लिनसँग बसेर तपाईँहरू ध्यान सिक्नुहुनेछ। तर ध्यान गर्दा के गर्नुपर्छ, पहिला हातलाई यस्तो पाराले यहाँ यो औँलाले यो औँलालाई यस्तो गरेर राखेर यसरी सिधा गर्नु। शान्त बुद्ध जस्तो, सबै बुद्ध हुने हो। ल, अब हाम्रो किन्डर बोर्डिङ स्कुल हाम्रो मेचीनगर 10बाट यहाँ आएको छ। र अब यहाँको नानी बाबुले यति डिसिप्लिनमा छन्, यति नियममा छन्, यति शासन अनुशासनमा छन्, यति शान्त, यति धैर्य छन्। मैले अहिलेसम्म यस्तो पनि बच्चाहरू देखेको छैन। आज देख्न पाएँ यति साना साना नानी बाबुहरू यति चारित्रिक रूपमा, यति डिसिप्लिनको रूपमा, यति अनुशासनको रूपमा बसेको देखेर म अत्यन्तै अत्यन्तै धेरै खुसी भएको छु। र आज त्रिफला राष्ट्रिय पुस्तकालयको यो सभाकक्षमा हामीले एउटा ध्यान, ओमकार दर्शन ध्यान सिक्न गइरहेका छौँ। अब ध्यान सिक्दा के हुन्छ भन्ने कुरो मैले नियम बताउँदैछु मैले। अब कस्तो भने तपाईँहरूले एकदम ध्यान लगाएर पढ्नुभयो भने तपाईँहरू सजिलै पास हुनुहुन्छ नानीहरू। र भनेको एकदम किताबलाई पनि माया गर्नु पर्यो, अनि किताबमा लेखेको कुरा पनि मन लगाएर पढ्नु पर्यो। अनि बाबा मम्मीले दिएको, ड्याडी मम्मीले दिएको चाहिँ जुन चाहिँ होमवर्क छ, अब म्याडमहरूले दिएको होमवर्क छ, अथवा घरमा गर्ने कुरा छ, अथवा स्कुलमा गर्ने कुरा छ, तपाईँहरूले गर्नु पर्यो। अनि नानी बाबुहरूले के भने अत्यन्तै अनुशासित हुनको लागि के गर्नु पर्यो, म्याडमहरूको कुरा चाहिँ ध्यान दिएर सिक्नु पर्यो, सुन्नु पर्यो, मान्नु पर्यो। अनि हल्ला बढी गर्नु भएन हो। अनि आफू एकदमै एकदमै मनमा के दिनु पर्यो, म राम्रो पढ्छु, म एकदमै राम्रो पढ्छु, म एकदमै सफा रहन्छु,